नमस्कार, त्रिलोक एकेडेमीमा यहाँहरूलाई स्वागत छ। आज हामी नेपाली सेनाको सैन्य पदमा सोधिने गणित खण्डको पहिलो सेट लिएर आएका छौँ। पहिलो सेट भनेको यो लोकसेवा आयोगले सोधेको प्रश्नहरू छन्। यो सेटमा 2080 भाद्र 30 गते भएको लिखित परीक्षामा सोधेका प्रश्नहरू छन् यसमा। अब गणित मात्रै किन त विशेष पुरै सेट बनाएको भए हुन्थ्यो भन्ने भने एक दुईजना भाइहरूले। अहिले मैले लाग्यो धेरैजना भाइहरूले भनेका थिए कि सर मेरो गणितले मात्रै अलि डर लागिरहेछ, नत्र त मेरो बाँकी सबै ठिक छ, गणित मात्रै राम्रो भइदिए, गणित मात्रै राम्रो भइदिए भन्ने धेरै भाइहरू भएर मैले चाहिँ गणितलाई फोकस गरेर 50 सेट लिएको छु। सुरुका सेटहरूमा विगतमा लोकसेवा आयोगले सोधेका सेटहरू हुनेछन्। त्यसपछि हामी अब आउन सक्ने सम्भावित सेटहरूका प्रश्न सल्भ गर्नेछौँ। सुरुमा अब हामी अगाडि बढौँ। सबैभन्दा पहिले त हामीलाई थाहा हुनु पर्यो पाठ्यक्रम के सोध्छ, कस्तो सोध्छ, के कस्तो छ भनेर। अब त्यही क्रममा हामी पाठ्यक्रमतिर लागौँ। यो हो लोकसेवा आयोगमा लिखितमा आउने गणित खण्डको पाठ्यक्रम नेपाली सेनाको सैन्य पदमा। अब हेर्नुहोस्, सुरुमा के छ हाम्रो गणित खण्ड जम्मा 25 नम्बर 25 मार्क्सको आउँछ जम्मै। 25 मार्क्समा 5 क्वेसन चाहिँ चारवटा अप्सनवाला आउँछन्, एबिसिडी भनेर, जो टिक लाउने अथवा क्यापिटल आन्सर चाहिँ यसरी दिएको हुन्छ। म आन्सर सिट कस्तो हुन्छ, कसरी लेख्ने भनेर पनि भिडियो बनाउने छु। पहिलो पटक दिने भाइहरूलाई, भाइ बहिनीहरूलाई सजिलो हुनेछ। जस्तो कुनै आन्सर ए छ भने यसरी त्यो कोठा हुन्छ होइन, यहाँ क्वेसन नम्बर 1 यसरी हुन्छ, अनि त्यसको छेउमा कोठा हुन्छ, त्यहाँ चाहिँ क्यापिटल लेटरमा यसरी लेख्नुपर्छ आन्सर हो। त्यो अप्सनवाला हुने 5वटा क्वेसन आउँछन् र यो अप्सनवालाहरूलाई सल्भ त्यहीँ क्वेसन पेपरकै छेउमा गर्नुपर्छ र क्यालकुलेटर प्रयोग गर्न पाइन्न। अब आयो त्यसपछि 2 नम्बरवाला लिखित क्वेसन हुन्छ। त्यो लिखित क्वेसनहरूमा अहिले हामी सेट हेरिहाल्नेछौँ कस्ता क्वेसन सोध्छ र कस्ता क्वेसन आइरहन् भनेर। यस्तोमा हिसाब गर्नुपर्ने हुन्छ। अब यी कस्तो हिसाब गर्नुपर्ने हुन्छ भनेर तल पाठ्यक्रममा दिएकै छ। हामी विश्वास दिलाउँछौँ तपाईँहरूलाई गणितमा 25मा 25 ल्याउने बनाउँछौँ। 50 सेटहरू छन् जम्मै। गणित खण्डको पाठ्यक्रम अब निम्न प्रकार छ। एकमा छ हाम्रो अङ्कलाई अक्षरमा बदल्ने। कस्तो भनेपछि जस्तो छ 401 लाई अक्षरमा लेख्नु पर्यो भने सुरुमा यसरी 4 100 1 भनेर यसरी, यो भयो अङ्कलाई अक्षरमा बदल्ने। त्यसपछि छ हाम्रो अक्षरलाई अङ्कमा लेखन। अब भनेको मैले अघि 401 लेखेको थिएँ नि, अब क्वेसनमा यसरी दिन्छ 401 लाई अब अङ्कमा लेख्नु पर्यो भनेपछि 401 1 10 100 यसरी सोधेको हो। त्यो क्वेसन यसरी आउँछन्। त्यसपछि छ अब हाम्रो अर्को 2 नम्बरमा जोड घटाउ र बढीमा 5 अङ्क मात्र भन्नाले जस्तो होइन, मैले लेखेँ 11 भनेपछि यो 2 अङ्कको भयो। मैले लेखेँ 111 यो भनेको 3 अङ्कको भयो। मैले लेखेँ 1 1 1 1 भनेपछि 1111 यो भनेको 4 अङ्कको भयो। अनि अब लेखेँ मैले 1 1 1 1 1 हो, यो भनेको 3 नम्बर पछि कमा हुन्छ, यो भनेको 11101 यो 5 अङ्क भयो। जोड घटाउ बढीमा 5 अङ्क हो भनेपछि यति 5 अङ्क भएकाहरूसँग जोड घटाउ हामी 2 अङ्कदेखि लिएर 5 अङ्कसम्म सबै सिक्नेछौँ। त्यसपछि छ हाम्रो सिलेबसमा गुणन र भाग बढीमा 3 अङ्कको भन्नाले अघि अङ्कहरू त भनिसके। अब 310 गुणन 420 यस्तोसम्म आउन सक्छ भने गुणामा। भागमा पनि यस्तै, जस्तो 960 भागा 320 यस्तो, यो बढीमा 3 अङ्कको मात्र भन्न खोजे यस्तो हो पाठ्यक्रमले। त्यसपछि छ हाम्रो प्रतिशतका सरल समस्याहरू। जस्तो प्रतिशतमा कस्तो सोधिरहेको हुन्छ भनेपछि 200 को 20% कति भनेर यस्ता खाले क्वेसनहरू सोधिरहेको हुन्छ। प्रतिशतका हामी सबै गर्नेछौँ। त्यसपछि चाहिँ समीकरण, प्रतिशतमा 5 अङ्कको क्वेसन सोध्छ, एकदमै बढी अङ्क भएको च्याप्टर टपिक त्यही छ। त्यसपछि समीकरण एक चलयुक्त मात्र भन्नाले यसमा यस्तो क्वेसन आउँछ, 2x + 3 बराबर 10 भए एक्सको मान निकाल्नुहोस् भनेर आउँछ। यो भयो 4 नम्बरमा समीकरणबाट आउने क्वेसन। त्यसपछि छ हाम्रो नाफा नोक्सानको। नाफा नोक्सानमा हामीलाई साधारण समस्याहरू भन्नाले जस्तो तपाईहरू ल फुटबल खेल्ने एकदमै राम्रो खेलाडी हुनुहुन्छ अथवा भलिबल खेल्ने, तपाईले एउटा भलिबल किन्नुभयो, ल भलिबल किन्नुभयो 1200 रुपियाँ होला स्ट्यान्डर्ड। पछि तपाईको साथी आयो एकजना कोठामा, ओहो कस्तो राम्रो भलिबल हो यार मलाई बेच्न भन्यो। अब तपाईले साथी हो ल उसलाई म 1100 मा दिन्छु भन्नुभयो भने अब तपाईलाई नाफा कति भयो अथवा नोक्सान कति भयो भनेर यसरी क्वेसन बन्छ। यो त भयो सिलेबसको जानकारी। अब हामी जाम क्वेसन सेट 1, 50 सेटमा सेट नम्बर पहिलो। ल गणितका 50 सेटमा हामीले चाहिँ अब सेट नम्बर पहिलो आयौँ। यो भनेको 2080 भाद्र 30 गते सोधेका प्रश्नहरूको सेट हो। भाग 1 मा छुट्याएको छु मैले एक अङ्क जो अप्सनवाला हुन्छन् तिनीहरूलाई। भाग 2 मा छन् हाम्रो लेख्नुपर्ने लिखितवाला पेपरहरू। अब हेर्नुहोस् क्वेसनले भन्छ 1 नम्बर क्वेसन सल्भ गरौँ। रु 248लाई 4 जनामा बराबर भाग लगाउँदा प्रत्येक व्यक्तिको भागमा कति रुपियाँ पर्दछ? पहिले एउटा साधारण उदाहरण हेरौँ। तपाईसँग 12 रुपियाँ छ, तपाईलाई तपाईको अथवा घरमा दिनुभयो अभिभावकले तपाईलाई 12 रुपियाँ दिनुभयो, तपाई लगाएर तपाईका कति छन् भने 4 जना भाइ बहिनीहरूलाई बाँड भन्नुभयो। 1 2 3 4 जनालाई बाँड भन्नुभयो। अब कति पुग्ला त एकजनाको भागमा भनेर त्यस्तै भने हो। अब यस्तो क्वेसनमा हामीले यसरी गर्ने, 12लाई जतिजना छन् नि टोटल 4 जना छन्, 4ले भाग गर्ने, अनि 12 तिया सरी 4 तिया 12 भनेपछि एकजनालाई 3 रुपियाँ पुग्ने भयो। यो क्वेसनले नि यस्तै हो भनेको। अब हामी क्वेसनतिर जाऊँ। 1 नम्बरको उत्तर, 1 नम्बरको उत्तर हामीले जाऊँ। जम्मा भने 248 रुपियाँ कतिजनामा बाँड्नु पर्ने छ? 4 जनामा। भनेपछि सुरुमा पहिलो अङ्कलाई हेर्छौँ हामी, पहिलो अङ्कलाई हेर्छौँ 2, 2मा 4ले भाग जान किन 4 भन्दा सानो छ। त्यसपछि हामी 2 अङ्क जोड्छौँ र 24 बन्छ। अब 24मा 4ले भाग जान्छ कि नै, त्यसपछि हामीले 4को कति कतिलाई 4का अब 4 एकम 4, 4 दुना 8, 4 तिया 12, 4 चौका 16, 4 पन्जे 20, 4 छक्का 24 भनेपछि यहाँ 6 लेख्छौँ, यहाँ 24। अब यसलाई घटाइदिन्छौँ, 24मा 24 घटाएपछि केही बचेन। त्यसपछि यो अगाडिको भाग सकियो, अनि हामी यो पछाडिको भाग छ नि त माथि 8, त्यसलाई सार्छौँ मुनि 8। अब 4ले 8लाई कति पटक भाग जान्छ? 2 पटक, भनेपछि यहाँ 8 सकियो, माइनस गर्दा केही रहेन। आन्सर हाम्रो हुने भयो यो 62। अप्सन कहाँ छ अब खोज्नु पर्यो, सीमा रहेछ हाम्रो। भनेपछि हामीले आन्सर कसरी लेख्छौँ? आन्सर सिटमा यसरी क्यापिटल लेटरमा सी।
ल बुझ्नुभयो होला। अब क्वेसन नम्बर 2 मा जाऊँ। क्वेसन नम्बर 2 ले भन्छ 11लाई 11ले गुणन गर्दा गुणनफल कति हुन्छ? अप्सनहरू दिएको छ 111, 112, 121, 131। अब हेर्नुहोस्, अब 2 नम्बरको हामीले यसरी गर्छौँ, 11 लेख्यौँ, तल पनि 11 लेख्छौँ अनि गुणन गर्छौँ। अब गुणनको नियम के हुन्छ भनेपछि योले पहिले पछाडिकोलाई, पछाडिकोले पहिले पछाडिलाई गर्ने गुणन, त्यसपछि अगाडिकोलाई गर्ने। र यहाँ लेख्ने अब 1 एकम 1, फेरि एकले अर्को अगाडिको एकलाई 1। अब आउँछ यो एकले गर्नु पर्यो, पहिले पछाडिको एकलाई, त्यसपछि यो एकलाई गुणन गर्ने र लेख्ने यहाँ। अब यहाँभन्दा एक अगाडि यहाँनिर लेख्ने 1, 1 एकम 1, 1 एकम 1। अब जोड्ने, जोड्ने कसरी भन्दाखेरि यो एकको 1 भयो, यहाँ 1 1 2, यो 1 र तल्लो 1 गरेर 2, र अब बाँकी रह्यो यो अगाडिको 1, 1 हुने भयो। जम्मा हाम्रो आन्सर कति आउने भयो त? 121। अप्सन कुनमा छ? सीमै रहेछ। ल यहाँ पनि सी नै आयो आन्सर। हामीले कपीमा क्यापिटल लेटरमा सी लेख्छौँ आन्सर। अब हामी अर्को क्वेसनमा जाऊँ। 3 नम्बरको प्रश्नले भन्छ 200 को 75% तलका मध्ये कुन हो? अप्सन एमा 50, बीमा 75, सीमा 125, डीमा 150। ल अब हामी 3 नम्बर क्वेसनमा आयौँ। हेर्नुहोस् है, भाषा 200 सुरुमै 200 भने 200 लेख्नुहोस्, त्यसपछि को भने नि यहाँनिर को भनेको गुणन हो, अनि 75 लेख्नुहोस्। प्रतिशत भनेको जहिले भागा 100 गर्नुहोला। क्वेसनले भन्नु खोजे यस्तो बन्यो। त्यसपछि हामी बराबर लेख्छौँ। अब हेर्नुहोस् है, यो मुनि जिरोले माथिका जति जिरो छन् नि ती काटिदिने। एक जिरोले यो जिरो गयो, अर्को जिरोले यो जिरो काटिदियो, भनेपछि मुनि त 1 बच्यो। अब मैले तपाईँलाई 10 भागा 1 गऱ्यो भने त 10 आउँछ, जतिलाई पनि एकले भाग दिँदा त जति त्यति नै आउँछ, किनकि 10 एकम 10 हुन्छ। त्यही भएर अब हाम्रो कति हुने भयो त आन्सर भन्दाखेरि 2 इन्टु 75 हुने भयो। अब मैले यो 2लाई तल लेख्छु, गुणन गर्न सजिलो हुन्छ। यहाँनिर लेखेर गुणा 2 गर्छौँ। अब 75लाई 2ले गुणन गर्दा कति हुने भयो त? 2 पन्जे 10को 0, हासिल 1 यहाँनिर लेखेँ है त मैले सानो। त्यसपछि 2 सत्ता 14, 1 यो जोड्नुपर्छ। अब 15 भनेपछि 150 भयो उत्तर। हाम्रो अप्सन कुनमा छ? 150 डीमा रहेछ। हामीले आन्सर कसरी लेख्छौँ त? अप्सन क्यापिटल लेटरमा डी। अब हामी 4 नम्बर प्रश्न गरौँ। बुझ्नुभयो होला 3 नम्बरको। 4 नम्बर प्रश्नले भन्छ यदि एक्स प्लस 3 बराबर 44/4 भए एक्सको मान कति हुन्छ? एमा 10 दिएको छ, बीमा 8 दिएको छ, अप्सन सीमा 5 दिएको छ र डीमा 4 दिएको छ। अब हामी 4 नम्बरमा आयौँ। जस्तो छ त्यस्तै लेखौँ। एक्स प्लस 3 बराबर 44 भागा 4। ल म तपाईँहरूलाई एउटा कुरा बताउँछु। जस्तो प्लस पनि छ, माइनस पनि छ, गुणन पनि छ र भागा पनि छ। यी भनेका त गणितमा हुने प्रयोग हुने मेन हुन्, जोड्न, घटाउन, गुणा गर्न र भाग गर्न चाहिने। यी सबै छ भने सुरुमा गर्नुपर्छ हामीले भागलाई, त्यसपछि गुणनलाई, अनि प्लस हुनेलाई लास्टमा माइनसको पालो आउँछ। अब हेर्नुहोस्, माथि पनि सुरुमा भाग छ नि त, 44 भागा 4 छ, त्यो निकाल्नुपर्छ। अब सुरुमा हामीले के गर्नुपर्छ भने हामीले भर्खरै सिकेर भाग गर्नुपर्छ। 44लाई 4ले भाग दिउँ, कति आउँछ? सुरुको पहिलो शब्द के छ, पहिलो अङ्क कति छ? 4 छ। 4लाई 4ले भाग जान्छ 1, यहाँ 4 हुने भयो, घटेर 0 बच्यो।
अब फेरि तल यो 4 सार्छौँ हामी जस्ताको तस्तै। अब 4ले 4लाई भाग दिन्छौँ, एकैले जान्छ, फेरि यहाँ 4 बच्यो, घट्दाखेरि केही बचेन। भनेपछि हाम्रो कति आयो त? 11 आयो। अब 44 भागा 4 छ नि यो, यसको ठाउँमा हामीले कति लेख्न सक्छौँ? 11। मैले बाँकी मेटाएँ। अब हाम्रो 11 हो। तपाईँलाई सार्नु पर्दाखेरि भिडियो रोकेर सार्नु होला, नत्र धेरै लामो हुन जान्छ भिडियो, अनि हेर्न अल्छी लाग्छ नि लामो लामो भिडियोहरू। मैले अब के लेख्न सकेँ त? एक्स प्लस 3 बराबर 11 लेख्न सकेँ। अब हेर्नुहोस्, यो बराबर भन्दा यताको के छ? 3 छ नि, यसलाई यता लग्यो भने माइनस हुन्छ, यहाँ प्लस यता गएर माइनस बन्छ, यो प्लस छ नि यता गएर माइनस बन्छ। भनेपछि अब हाम्रो के बन्ने भयो त? एक्स और अथवा लेख्दा हुन्छ एक्स बराबर 11 माइनस 3 बन्ने भयो। अब 11मा 3 घटाए कति हुन्छ? 8 हुन्छ। हाम्रो आन्सर आइयो। एक्सको मान कति रहेछ त? 8 रहेछ। भनेपछि अप्सन कुनमा छ? बी। अब हामी आन्सरमा कसरी लेख्छौँ? यसरी क्यापिटलमा बी। ल सार्नु होला भिडियो रोकेर, म अर्को क्वेसनतिर लागेँ। अब 5 नम्बर प्रश्नमा पुग्यौँ हामी। 5 नम्बरमा भनेको छ, श्यामले प्रति दर्जन रु 60 का दरले 4 दर्जन केरा बेचेछ। उसले बजारमा लगेर प्रति दर्जन किनेछ हो, यो बेचेछको ठाउँमा किनेछ। उसले बजारमा लगेर प्रति दर्जन रु 50 का दरले बेच्दाखेरि उसलाई कति नोक्सान हुन्छ? ल अब उसले कति किन्यो? किनेको मूल्य निकाल्नुपर्छ। यसमा हामीले सुरुमा रङ बदलौँ, क्रय मूल्य अथवा किनेको मूल्य। तपाईँहरूले मसँगै लेख्दै नोट बनाउँदै गर्नुहोला प्रत्येक सेटको। भनेपछि 60, एक दर्जनको 60, उसले किनेको छ कति? 4 दर्जन, भने 60 गुणा 4 हुने भयो। 4ले 0लाई गुणा गरौँ, 4ले 0लाई 0, 0, जतिलाई 0ले गुणा गर्दा 0 हुन्छ। 4ले 6लाई गुणा गर्दाखेरि 6 चौको 24, भनेपछि 240 हुने भयो। यो किनेको मूल्य भयो। अब बेचेको मूल्य कति भयो त? सरी, बेचेको मूल्य बराबर कतिमा बेच्यो भने 50मा बेच्यो। कति त? 4 दर्जन किनेको, 4 बेच्यो उसले, भनेपछि 50 गुणा 4 हुने भयो। फेरि त्यस्तै 4ले 0 अनि 4ले 5लाई गुणा गर्दाखेरि 4 पन्जे 20, भनेपछि 200। अब हेर्नुहोस् है, उसले यता लेख्छु म साइडमा, किन्यो 240मा, बेच्यो 200मा, भनेपछि त उसलाई घाटा भइगयो। कति भयो त घाटा भन्दा अब घटाउने, 240बाट 200 घटाउने, 0बाट 0 0 भइगयो, 4बाट 0 घटाउँदा 0बाट 0 0 लेख्ने, 4बाट 0 घटाउँदा 4 हुन्छ, 2बाट 2 0, अगाडिको 0 लेख्नु पर्दैन, पछाडिको मात्रै लेख्ने, अनि 40 उत्तर आयो, 40 रुपियाँ। अप्सन कुनमा छ? बी। हामीले के यसरी लेख्छौँ त आन्सर? धेरै पटक बताइसकेँ, क्यापिटलमा बी लेख्छौँ। भिडियो पज गरेर मजाले सार्नुहोला, नबुझेको कुरा कमेन्ट बक्समा लेख्नुहोला, हामी फेरि सल्भ गरौँला। यस्ता क्वेसन त हामी 50 त यहीँ गर्छौँ, त्यसपछि बाँकी लगभग 100 क्वेसन सल्भ गर्छौँ तपाईँहरूको परीक्षा हुन्जेल। त्यसपछि अब हामी लाग्यौँ अर्को प्रश्न। अब आयौँ हामी भाग 2 मा। यसमा कस्तो प्रश्न सोध्छ भन्दाखेरि लेख्ने, लिखित हो यो। अब यो क्वेसन हेर्दै जाऊँ, गर्दै जाऊँ, अनि तपाईँहरू मजाले बुझ्नुहुन्छ। प्रश्न नम्बर 1 को क मा छ अङ्कलाई अक्षरमा लेख्नुपर्ने। अघि सिलेबस बताउँदा नि मैले पाठ्यक्रमको उता नि भनेको थिएँ कसरी लेख्ने भनेर। क 1 को क प्रश्न नम्बर यति लेख्नु होला तपाईँ कपीमा, जसरी लेख्नु होला त्यस्तै लेख्छु म। के छ भनेपछि अब यो क्वेसन सार्नु परेन, तपाईँ यस्तो लेख्नु, 19 को 19 लेख्यौँ हामीले, 19 लेख्या, फेरि हजार लेख्नु परेन, 400 छ भने 4, जति जति अङ्क लेख्छौँ नि हामी यो सय हजार लाखहरू छोडेर अङ्कहरू सार्दै जानु होला। 4 अनि त्यसपछि 25 छ, 25। मैले भने भर्खरै अघि पनि भनेको थिएँ, कमा कतिमा दिने भने 1 2 3, पछाडिबाट 5 2 1 4 छ नि, पछाडि गन्दै आउने 1 2 3 भनेपछि यहाँनिर कमा लाउने। यो चाहिँ मेटाउँछु म, बुझाउनलाई मात्र लेखेको हो। यति हाम्रो उत्तर भइगयो, यसरी लेख्ने। अब खमा के छ हाम्रो, 1 को खमा 1 ख लेखौँ, 51,250 छ भनेपछि अब सुरुमा हामीले 51 को 5 1 51 लेख्छौँ, त्यसपछि हाम्रो 2 लेख्छौँ, 2, अनि लास्ट अनि अन्त्यमा छ 50, फेरि तेस्रोमा आएर कौमा दिन्छौँ। यो उत्तर भयो। यति लेख्नुहोस्, पुरामा पुरा मार्क्स पाउनुहुन्छ। अब सार्नु होला, म चाहिँ मेटाउँछु, अर्को प्रश्नको लागि ठाउँ बनाउनु पर्छ। अब हामी आयौँ क्वेसन नम्बर 2 मा। 2 को पनि क, 2 कमा के भनेको अब अङ्कलाई अक्षरमा लेख्नु पर्यो। ल अब तपाईहरूले अक्षरमा लेख्दाखेरि 40 छ सुरुमा, 1 10 100, म यहाँ लेखेरै बुझाउँछु तपाईँलाई, तपाईँहरूले यसरी क्वेसनै नसार्दा हुन्छ कपीमा। 1 6 7 हेर्नुहोस् है, यो एकमा छ 7, 1 10 100, यो स्थानमान यसरी राखेको हुन्छ। म पछि थ्योरी पढाउँदाखेरि यी सेटहरूभन्दा छुट्टै भिडियो बनाउने छु थ्योरीका प्रत्येक टपिकका विस्तृत रूपमा, त्यति बेला यो स्थानमानहरू सबै मजाले पढाउने छु। यो त लगभग सबैलाई थाहा होला भनेर फटाफट भन्दा 1 10 100 हजार हजार 10,000 10,000 यसरी हुन्छ स्थानमान। अब हाम्रो के छ त, एकमा 7 छ, दसमा 6 छ, सयमा 1 छ, हजारमा 0 छ, अनि 40 4 छ हाम्रो 10,000मा। मैले भनेको थिएँ अघि कौमा दिनुपर्छ तेस्रोमा आएर। अब के बन्ने हो त हाम्रो, कतिवटा छन्, 1 2 3 4 5, 5 सङ्ख्या छन् भनेपछि हाम्रो हजार बन्ने भयो। कति हजार त 40, यो पुरै। अब हामीले लेख्छौँ कसरी भन्दाखेरि 40,167 67 यसरी लेखेपछि हाम्रो उत्तर भयो। एकमा एक नम्बर मजाले तुरुन्तै आयो। ल सार्नु होला, त्यसपछि म अर्को क्वेसन लेख्छु। तपाईँहरू भिडियो रोकेर सार्नु होला, म चाहिँ मेटाउँछु। अब पुग्यौँ हामी 2 को खमा। 2 को खमा के छ, 22,007लाई अक्षरमा लेख्नु छ। अब हेर्नुहोस् है, 22,000, त्यसपछि केही छैन, 0 0 छ, जिरोहरू लेख्नु परेन, अन्तिममा 7 छ नि, अनि 22,007 लेख्छौँ, भयो उत्तर। यही हो हाम्रो। सार्नु होला, म अगाडि बढेँ। अब आयौँ 3 नम्बरमा। 3 नम्बरको कमा छ, जोड गर्नुहोस्। तेस्रोमा लेखेको भए तपाईँहरू यसरी लेख्नु होला, 48 प्लस 35। अब पछाडिको पछाडिसँग जोड्नुपर्छ, यो र यो जोड्ने, 8 5 13 हासिल 1, 10 भन्दा माथि आयो भने 19सम्म हासिल 1, 20 भन्दा 29 सम्म आयो भने 20 र 29 सम्म हासिल 2, त्यसरी दिँदै गरौँला, हामी धेरै जोड्छौँ। हासिल 1 यहाँ लेखिराखौँ। त्यसपछि छ 4 प्लस 3 भनेको 7, 7मा यो हासिल पनि जोड्नु नबिर्सनु होला, 8, 83 हाम्रो आन्सर भयो। यस्तै लेख्नु होला क्वेसन पेपरमा। त्यसपछि अब हामी लाग्यौँ 3 को खमा। अब 3 को ख, 3 ख क्वेसन के छ, जोड्नु पर्ने छ। जोडलाई तपाईँहरू यसरी नै लेख्नु होला, सुरुको अगाडि माथि 3 1 3 5 0 8। अब हेर्नुहोस् है, बराबर सङ्ख्या छैनन्, यहाँ 5वटा छन्, यहाँ 4वटा छन्। अनि पछाडिबाट लेख्दै आउनु होला, पछाडिकोलाई पछाडि, त्यसपछि अगाडिकोलाई त्योभन्दा मुनि, अनि 6 छ 4 छ, यहाँनिर प्लस। त्यसपछि अब हामी 8मा 2 जोड्छौँ, 10, हासिल 1, यहाँनिर हासिल 1 लेखेँ 0, अनि 9मा 0 जोड्दा 9 हुने भयो, फेरि यो हासिल जोड्नु पऱ्यो, फेरि 10 भयो। अर्को यो मेटाइदिउँ, अर्को हासिल 1 बच्यो, मैले रङ परिवर्तन गर्छु। त्यसपछि 5 6 11, 1 यो हासिल छ नि, 12 को 2 हुने भयो, हासिल फेरि 1 हुने भयो। त्यसपछि हाम्रो छ 3 प्लस 4 भनेको 7, 7मा यो हासिल जोड्नु पऱ्यो एउटा 8, अनि अगाडि 1 त 1, औसँग केही छैन जोड्ने, भनेपछि यहाँनिर कौमा राखौँ 18,200 हुने भयो। ल सार्नु होला। अब अर्को क्वेसनतिर लागौँ, 4 नम्बरमा पुग्यौँ। 4 नम्बरमा छ हाम्रो घटाउ गर्नुपर्ने, जोड सक्यौँ घटाउ। 4 को कमा छ 15 25, 1 5 2 5 माइनस 1 2 2। अब 5बाट 2 घटाउँदा 3, 2बाट 2 घटाउँदा 0, 5बाट 1 घटाउँदा 4, 1बाट केही घट्दैन, यहाँनिर केही छैन भने 1 जस्ताको तस्तै। भनेपछि यो भयो हाम्रो उत्तर 1403। त्यसपछि ख गरौँ। खमा कति छ? 7 7 1 3 8 माइनस 3 3 6 6। ल अब हेर्नुहोस्, 8बाट 6 घट्यो 2 भयो, तर 3बाट 6 त घट्दैन, 6 ठुलो भयो। अब 1 उता दिने 3लाई भनेपछि 13 हुन्छ, पुरै 13बाट 6 घटाउने। अब 13बाट 6 घटाउँदा हाम्रो कति हुने भयो? 7। अब यहाँ त 1 त उता गइसक्यो, 0 बच्यो, तर 7बाट हामी कति दिन्छौँ? फेरि 1 दिँदा 10 भन्छ, 10बाट 3 घटाउँदा 7। अब यहाँबाट 1 यता दिइसके हम, 6 बच्यो, 6बाट 3 घटाउँदा 3, भनेपछि 3 7 7 2 हाम्रो उत्तर हुने भयो। सार्नु होला, बुझ्नुभयो होला भन्ने नि अनुमान गरेँ मैले। त्यसपछि हामी 5 नम्बरमा लाग्छौँ, गुणन गर्नुपर्छ। 5 नम्बर क्वेसनमा छ अब 5 को क गुणन छ 47 गुणा 26। अब हामी गर्छौँ, मैले भनेको थिएँ पछाडि, अब 6 छ पछाडि, 6ले माथि पहिले 7लाई गुणन गर्नु पर्यो, त्यसपछि 4ले। 6ले 7लाई गुणन गर्दाखेरि 6 सत्ता 6 6 36, 6 सत्ता 42को 2 हासिल यहाँनिर लेखौँ 4, 6 चौको 24, 24मा 4 जोड्दाखेरि 28 माथि हुने भयो। अब 2ले गर्नु पर्यो, पहिले 7लाई त्यसपछि 4लाई, र यहाँनिर अलि 8को मुनि लेख्नुपर्छ। अब गुणन गर्दाखेरि चाहिँ 7 दुना 14 हासिल 1, 2 चौको 8, 8मा 1 जोड्दा 9। अब जोडौँ हामी, 2को 2 यहाँनिर प्लस लेख्नु होला, 2को 2 8 4 12, 12को 2 आयो हासिल 1, भनेपछि 9 2 11, 1 हासिल लेख्दाखेरि पुरै 12 लेख्नु पर्यो, भनेपछि कति आयो हाम्रो 1222। यही हो हाम्रो उत्तर। 5को ख छ अब 250 गुणा 5 भनेपछि अब 5ले 0लाई गुणन गर्दा 0, 5ले 5लाई गुणन गर्दाखेरि 25को 5 लेख्छौँ हामी, अगाडिको लेख्दैनौँ, त्यो चाहिँ हासिल हुन्छ 2, 5 दुना 10, अब 2लाई गुणा गर्नु पर्यो, 5 दुना 10 भनेपछि हाम्रो हासिल कति थियो? 2 थियो, त्यो पनि जोड्दाखेरि 12। यो हुने भयो हाम्रो उत्तर। ल सार्नु होला। अनि म लाग्छु अब 6 नम्बर प्रश्नमा। प्रश्न नम्बर 6 मा छ भाग गर्नुपर्ने, 6 को क, 840 लाई कतिले भाग गर्नुपर्ने छ? 10ले। ल ठिक छ। अब हेर्नुहोस् है, पुरै 10 छ, सुरुमा 8 छ, पहिलो शब्द पहिलो अङ्क हेर्दाखेरि 8 छ, 8मा त 10ले भाग जान्न किनकि 8 भन्दा 10 भन्दा सानो भयो 8। अनि त्यसपछि दोस्रो अङ्क जोडी हेर्ने 4 छ भनेपछि 84, 84मा त 10ले भाग जान्छ किनकि 84को आसपासमा कति जान्छ भनेपछि 10 अठे 80। अब माइनस घटाउने, बच्यो हाम्रो 4, 4 बज्यो नि 84बाट यो 4, 4बाट 0 गर्दा 8बाट 8 घटाउँदा 0, अगाडि 0 लेख्नु पर्दैन। अब यो 0 बचिएको थियो नि त माथि, त्यो 0लाई यहाँ ल्याइदिने जस्ताको तस्तै दुरुस्तै। अनि अब यो 10ले भाग 40लाई कतिपटक जान्छ त? 10 चौको 40। अब घटाउँदाखेरि केही बचेन भनेपछि हाम्रो उत्तर कति हुने भयो? 84 उत्तर। अब ख यहाँ तल लेख्छु म, खमा कति छ त? खमा भनेपछि 6लाई 66ले भाग दिनुपर्छ। हेर्नुहोस् 6 छ बाहिर पनि भित्र पनि 6 छ, सुरुमै भित्र पनि 6 छ, पहिलो शब्दमै जान्छ भाग, कतिले जान्छ त? 1, 6 एकम 6, घटाउँदाखेरि केही बचेन, सकियो। अब यो 6 लेख्नु पर्यो यहाँ, फेरि 6ले यो 6लाई भाग एकम 6, केही बचेन, 11 हाम्रो उत्तर आयो। ल बुझ्नुभयो होला। अब हामी अर्को क्वेसनमा लाग्यौँ। 7 नम्बरको प्रश्नले भन्छ, 7 नम्बर रङ परिवर्तन गर्छु। एउटा विद्यालयमा जम्मा दिएको लेख्नु होला है त, गिभन लेख्दा हुन्छ, गिभन दिएको जम्मा विद्यार्थी बराबर 500, छात्र भनेका केटा मान्छे कति रहेछन्? 250। कति प्रतिशत छात्र छन् भनेर पत्ता लगाउनुहोस् भन्यो। छात्र प्रतिशत बराबर, अब हेर्नुहोस् है, यसको लागि के लेख्नु होला भनेपछि छात्र भागा जम्मा विद्यार्थी, छात्र भागा जम्मा विद्यार्थी गुणा 100 गरेर जति आउँछ त्यही हाम्रो प्रतिशत हुन्छ। सार्नु होला, म मेटाउनु पर्ने भयो स्थानको लागि, तपाईँहरू भिडियो रोकेर सार्नु होला। अब हामीले फर्मुला जानिसक्यौँ प्रतिशतको, के छ त हाम्रो छात्र प्रतिशत यसरी लेखे बराबर जम्मा विद्यार्थी कति छन्, माथि छात्र हुन्छ, मुनि जम्मा विद्यार्थी हुन्छ, जम्मा इन्टु 100 हुन्छ।
100। भनेपछि अब हामी डाटा राखौँ। छात्र कतिजना भने 250, जम्मा कति छन् हाम्रो 500 गुणा 100। अब हेर्नुहोस्, जिरोले तलका जिरो ड्याम ड्याम काटिदिनु होला। यो जिरोले यो जिरो गयो, यो जिरोले यो जिरो गयो, एकको कुनै अर्थ भएन, जतिले गुणा गर्दा पनि एक हुने भयो। अब हाम्रो बच्यो कति त? 5ले कतिलाई भाग दिनुभयो? 250लाई। ल अब 5 भन्दा 2 त सानो छ, 2ले भाग जान्नु। त्यसपछि 25 दुईटा सँगै जोड्दाखेरि 5 पन्जे 25। अब घटाउँदा जिरो बच्यो, यहाँ पनि एउटा जिरो छ, अनि यो जिरोलाई डाइरेक्ट यता ल्याउन मिल्छ 50 भनेपछि अनि प्रतिशतको साइन त जोडिदिने, अनि छात्रा प्रतिशत हो नि त हाम्रो फर्मुलामै, अनि 50% उत्तर आयो। बुझ्नुभयो होला। अब अर्को 8 नम्बर प्रश्नमा जाऊँ। 8 नम्बर प्रश्नले के भन्छ, 180को 45% कति हो? अब अघि यस्तो क्वेसन माथि अब्जेक्टिभमा नि सोधेको थियो नि पहिलो भागमा नि, तपाईँले क्वेसन लेख्नुहोला। 180 जस्ताको तस्तै, को भनेको गुणा हो मैले भनिसकेँ, 45% भनौँ भने भागा 100 गरिदिनु होला सिधै। अब हेर्नुहोस्, एक जिरोले एक जिरो त काटियो, एक जिरोले एक जिरो त काटियो, बाँकी रह्यो कति त? 18 गुणा 45 माथि रह्यो। यो पुरै लाइन तान्दा नि हुन्छ, मुनि चाहिँ 10 रह्यो। सुरुमा हामी के गर्छौँ अब 18लाई 45ले गुणन गर्छौँ। 5 अट्ठा 8 पन्जे 40को 0 हासिल 4, 5 एकम 5, 5मा यो 4 जोड्दा 9 भयो। त्यसपछि 8 4 अट्ठे 32को 2 हासिल 3, 4 एकम 4मा त्यो 3 जोड्दाखेरि 7 भयो। अब जोडौँ यो जोड्दाखेरि मैले अलि छेउमा लेखेँ है त, मुनि लेख्नु होला तपाईँ, यहाँ ठाउँ नपुगेर। 0 भयो, 9 2 11को 1 हासिल 1, 7 छ अगाडि, 7मा 1 हासिल लागेको जोड्दा 810। ल अब हाम्रो के भयो त, माथि 810 भयो, यहाँबाट अर्को स्टेप सल्भ गर्दा मुनि चाहिँ 10 छ। अब हामीले भाग दिउँ, 810लाई 10ले भाग दिउँ, 8 अट्ठा 80, 80 घट्यो 81बाट त यही माथि लेख्छौँ है त, तपाईँले बुझिसक्नुभयो होला। 1 बच्यो, अनि यो पछाडिको 0 छ नि, त्यो 0 मैले जस्ताको तस्तै सारेँ। अब 10ले 10लाई भाग दिँदाखेरि 1 आयो, भनेपछि हाम्रो यति भाग नदिँदा हुन्छ, यो जिरोले यो जिरो काटिदिँदा सिधै 81% आयो। तर प्रक्रिया जान्नु पऱ्यो नि त, अहिले पो जिरो काटियो, यहाँनिर 11 भइदिएको भए, डिभाइडमा 11 भइदिएको भए त गाह्रो हुन्थ्यो, त्यही भएर हाम्रो 81% आयो उत्तर। ल बुझ्नुभयो होला, सार्नुहोस्। म चाहिँ अब यो मेटाएर अर्को क्वेसन गर्छु। अब हामी आयौँ 9 नम्बरमा। 9 नम्बरमा जस्ताको तस्तै सारौँ समीकरण 5a plus 6 बराबर 3a plus 40 छ गरेर a को मान पत्ता लगाउनु पर्नेछ। A को मान। ल अब हामी के गर्छौँ यस्तो प्रश्नमा हामीले सल्भ गर्ने तरिका के भनेपछि ए भएकालाई एक ठाउँमा ल्याउने र खाली अङ्क भएकालाई अर्को ठाउँमा एक ठाउँमा लाने। यो बराबर भन्दा एक साइडमा ए भएका होला, अर्को साइडमा ऊ भएका होला। अनि मैले अघि पनि भनेको थिएँ बराबर भन्दा यताकोलाई यता लाँदा प्लसको माइनस हुन्छ, यताकोलाई उता लाँदा प्लसको माइनस हुन्छ, माइनसको प्लस हुन्छ। भनेपछि हामी और लेख्छौँ है त। 5a minus 3a हामी यता ल्यायौँ, यता प्लस छ कि अगाडि केही नभएपछि प्लस मान्नुपर्छ, बराबर। अब 40 माइनस उता गएर 6 हुने भयो। 5बाट 3 घटाउँदाखेरि हाम्रो कति हुने भयो? 2a, 2a और छ अगाडि बराबर 40बाट 6 घटाउँदा कति हुने भयो हाम्रो? 34। अब 34लाई भाग दिउँ 2ले, यो 2 यताबाट उता जाँदा भागमा जान्छ, भनेपछि ए बराबर के हुन्छ? 34/2 भनेको हाम्रो। अब फेरि म 34 सिधै 17 दुना हुन्छ, यो त सानो भयो, हाम्रो उत्तर 17। तर भाग दिन चाहिँ सिकाउँछु, यहाँ क्वेसन माथि नै लेखेँ है त, हेर्नुहोस् है, 34 छ 2 छ, 3ले कतिपटक भाग जान्छ? अब के अरे 3 छ यहाँ, 2 एकम 2 घटायौँ 1 बच्यो, 1मा भाग जान, त्यही भएर यो 4 यहाँ थप्यौँ, 4 14 7 हुने भयो, 14 2 2 7 14 अनि केही बचेन, त्यही भएर 17 यसरी आएको हो। बुझ्नुभयो होला। अब हामी यो सेटको अन्तिम प्रश्न गरौँ 10 नम्बरमा। 10 नम्बरको प्रश्न हो नाफा र नोक्सानबाट। 10 10ले के भन्छ, सामानको कतिमा यहाँनिर किनेको हो, खरिद गरिएको रहेछ, खरिद बेचेको मूल्य बराबर रु 750, नोक्सान प्रश्न दिएको डाटाहरू लेख्दैछौँ बराबर रु 150 भनेपछि किनेको मूल्य कति, मूल्य बराबर वाट. प्रश्न सोधेको यसो हो। अब हामीलाई फर्मुला थाहा छ, म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँले 10 रुपियाँमा एउटा पेन किन्नुभयो र त्यो पेन 8 रुपियाँमा बेचिदिनु भयो भने तपाईँलाई त घाटा भयो, किनकि 10 रुपियाँमा किनेको पेन 8 रुपियाँमा बेच्दा त तपाईँलाई घाटा भयो, सिधै थाहा भयो। घाटा कति भयो त भन्दाखेरि 10 माइनस 8 गर्नु पर्यो, यो घाटा भयो। अब हामीलाई यो क्वेसनले के सोधेको छ, तपाईँले 8 रुपियाँमा पेन बेच्नुभयो र 2 रुपियाँ घाटा भयो भनेपछि किनेको मूल्य कति होला सोधे। भनेपछि अघिको उल्टो गर्नुभयो नि त, अब 8बाट त्यो किनेको मूल्य घाटा भएको जोड्दाखेरि अनि किनेको मूल्य, बेचेको मूल्यमा घाटा मूल्य जोड्दाखेरि अनि किनेको मूल्य आउने भयो। त्यही भएर किनेको मूल्य किमु लेखेँ है त मैले, किनेको मूल्यलाई छोटो रूपमा, तर तपाईँहरू किनेकै मूल्य लेख्नु होला, मेरो ठाउँ नभएर लेखेको मात्रै हो। बेचेको मूल्य 750 प्लस नोक्सान 150। अब जोडौँ, 0 को 0 5 5 10 को 0 हासिल 1 7 1 8, 8मा यो 1 जोड्नु पर्यो 9, भनेपछि 900मा किनेको रहेछ। उत्तर हाम्रो कति भयो? 900। ल, पहिलो सेट सकियो। भोलि हामी अब अर्को सेट गर्नेछौँ, यस्तै 50 सेट आउनेछन्। तपाईँहरू गणितमा ढुक्क भएर बस्नुहोस् र तपाईँहरूको साथीभाइहरूलाई पनि सेयर गर्नुहोला यो भिडियोहरू र सुझाव सल्लाहहरू दिनुहोला। धन्यवाद।